त्यसै गरी साथीहरू हामी अर्कोमा जान्छौँ। शिक्षा चाहिँ शिक्षाका चार स्तम्भ छन् भन्ने कुरा पनि विश्लेषणात्मक अर्थकै कुरा आउँछ। शिक्षाका चार स्तम्भहरू युनेस्को डेलर्स रिपोर्टले के भनेको छ भने शिक्षाका चार स्तम्भ हुन्छन्, शिक्षा एक्लै चल्दैन, चारवटा कुराका लागि शिक्षा लिइन्छ भनेर भन्छन्। त्यो शिक्षाका चार स्तम्भ चाहिँ के को अनुसार हो त? युनेस्को डेलर्स रिपोर्टको अनुसार। युनेस्को डेलर्स रिपोर्टले के भन्छ त भन्दा डेलर्स रिपोर्टले, युनेस्को डेलर्स रिपोर्टले शिक्षाको चार स्तम्भ भनेर भन्छ। त्यो चाहिँ शिक्षा के का लागि त भन्दा केडिबिएलका लागि। केडिबिएल भनेर भन्छ। केडिबिएल भनेको चाहिँ के हो त भन्दा लर्निङ के का लागि त भन्दा लर्निङ टु नो का लागि, लर्निङ टु नो केही जान्नका लागि हैन, लर्निङ टु के त, लर्निङ टु के त डु का लागि केडी हैन, लर्निङ टु के का लागि त बी केही बन्नका लागि, लर्निङ के का लागि त टु बी केही बन्नका लागि, लर्निङ टु लिभ टुगेदर है, लर्निङ टु लिभ टुगेदर के का लागि, सँगै बस्नका लागि पनि हो, सँगै बस्नका लागि पनि हो भनेर भनिन्छ। केही जान्नका लागि सिक्ने, जान्नका लागि सिक्ने, सिक्ने किन त भन्ने सन्दर्भमा यो युनेस्को डेलर्स रिपोर्ट एकदमै महत्त्वपूर्ण रहेको छ। जान्नका लागि सिक्ने, जान्नका लागि सिक्ने, केही गर्नका लागि सिक्ने, गर्नका लागि सिक्ने। हामी सिके पनि यही कारण हो, यही चारवटा कामका लागि हामी सिकिरहेका छौँ। केही बन्नका लागि सिक्ने, बन्नका लागि, बन्नका लागि सिक्ने, ल सँगै बस्नका लागि समाजमा लर्निङ टु लिभ टुगेदर, सँगै बस्नका लागि सिक्ने, समाजमा सँगै बस्नका लागि सिक्ने भनेर चारवटा कुरा ल्याएको छ। सँगै बस्नका लागि सिक्ने भनेर चारवटा कुरा ल्याएको छ। यो पनि शिक्षाको चार स्तम्भभित्र पर्छ र यो पनि विश्लेषणात्मक अर्थभित्र हामीले हेर्न सक्छौँ। विश्लेषणात्मक अर्थभित्र हामीले हेर्न सक्छौँ। शिक्षा एउटा गतिशील कुरा हो, गतिशील हो भनेर पनि भनेको छ। बदलिँदो परिस्थितिसँग समायोजन हुँदै हुँदै जानुपर्छ भनेर पनि शिक्षाको विश्लेषणात्मक अर्थका रूपमा हामीले हेर्न सक्छौँ। त्यसै गरी विश्लेषणात्मक अर्थको सन्दर्भमा लर्निङ भनेको तीनवटा पक्ष हुन्छ भन्ने कुरा पनि अर्को एउटा भनाइ पनि छ। थ्री एचको कुराकानी छ। त्यो थ्री एचको कुराकानी पनि यो विश्लेषणात्मक अर्थभित्रै पर्छ। थ्री एच भनेको चाहिँ लर्निङ भनेको educating the head, heart and head is education भनेर भनिन्छ। Educating the head, heart and hand is education, is education. हामीले मस्तिष्कमा ज्ञान प्राप्त गरेर मात्रै हुँदैन, मस्तिष्कमा ज्ञान प्राप्त गरेर मात्रै हुँदैन, हामीले यहाँभित्र मनले सोचेर मात्रै हुँदैन, त्यो ज्ञानले हामीले हातले सिप समेत देखाउनुपर्छ भन्ने भनाइसँग सम्बन्धित छ। यो चाहिँ युनेस्को डेलर्स रिपोर्टसँग सम्बन्धित छ। यो थ्री एच भनेको चाहिँ केभिन र्यान र थोमस लिङ्कोनाको भनाइ हो। यो चाहिँ कसको भनाइ हो त भन्दा Kevin Ryan and Thomas Lincona, and Thomas Lincona होइन, लिङ्कोना, यो चाहिँ यसको भनाइ हो। थ्री एचको कुराकानी चाहिँ कसको भनाइ त? यसको कुराकानी हो। मैले साथीहरूलाई यसको सम्झनाका लागि एउटा केटीलाई एउटा केटाले तिनवटा चिज दियो भने बल्ल पूर्ण माया हुन्छ, लभ गरेको हुन्छ भनेको छ। तिनवटा कुरा, एउटा हेडले मस्तिष्कले सोच्नु पर्यो, एउटा मुटुबाट माया दिनु पर्यो हैन। अब म माया गर्छु तिमीलाई जिन्दगानीमा जीवनभर भनेर भन्यो, तर हातले देखाइएन, गरेर देखाइएन भने त्यो मायाको कुनै अर्थ रहँदैन। त्यसैले तिनटै चिज पूर्ण रूपमा दियो भने मात्रै के हुन्छ, माया हुन्छ भनेर तिनवटा कुरा, 3H भनेको यही हो। त्यो चाहिँ केभिन र्यान र थोमस लिङ्कोनाले भनेको हैन। त्यो चाहिँ यसरी सम्झनु होला। हेड मस्तिष्कबाट दिने, हार्ट मुटुबाट दिने र ह्यान्ड व्यवहारबाट दिने। यो मस्तिष्कले सोच्ने, यो मुटुले देखाउने भावना भयो, यो भनेको हातले देखाउने व्यवहार भयो। यो तिनै चिज चाहिन्छ तब पूर्ण हुन्छ भनेर भनेका छन् Kevin Ryan and doctor Kevin Ryan and Thomas लिङ्कोनाले। यो पनि विश्लेषणात्मकै अर्थसँग सम्झे हुन्छ। यो माथिको चाहिँ युनेस्को डेलर्स रिपोर्ट हो। युनेस्को Delors report learning to KDBL, KDBL भनेर याद गर्छौँ हामीले। केडिबिएल छ, केडिबिएल भन्ने यो चाहिँ विश्लेषणात्मक अर्थ हो है त। कुरो बुझिएछौँ जिन्दगानीमा? चार स्तम्भ केसँग सम्बन्धित छ? विश्लेषणात्मक अर्थैसँग सम्बन्धित छ। त्यो विश्लेषणात्मक अर्थ भनेको के रहेछ भनेर हामीले हेरिहाल्यौँ है त। अब हामी जान्छौँ अर्को अर्थतिर। हाम्रो के बाँकी छ? व्यापक अर्थ सकियो, सङ्कुचित अर्थ सकियो, विश्लेषणात्मक अर्थ सकियो, वास्तविक अर्थ। अब कहिलेकाहीँ वास्तविक अर्थ र हामीलाई अर्को अर्थ चाहिँ वैज्ञानिक अर्थ भनेर पनि दिइरहेको हुन्छ। वास्तविक अर्थले चाहिँ के भन्छ भन्दा वास्तवमा वास्तविक भनेको चाहिँ के रहेछ त जिन्दगानीमा? वास्तविक भनेको चाहिँ के हो त भन्दा जीवन धान्न सक्ने शिक्षा है। जीवन धान्न सक्ने शिक्षा नै वास्तवमा वास्तविक अर्थमा शिक्षा हो। जीवनलाई काम लाग्ने शिक्षा भनेर भन्छौँ हैन। जीवनमा काम लाग्ने खालको शिक्षालाई वास्तवमा वास्तविक अर्थमा शिक्षा भन्छौँ। यदि जीवन पूर्णता भएन भने हैन त्यो पनि काम लाग्दैन भनेर भन्छौँ। सर्वाङ्गीण विकासका लागि आवश्यक शिक्षालाई नै हामीले वास्तविक अर्थमा शिक्षा भन्छौँ। एक पक्षको मात्रै विकास होइन कि सम्पूर्ण पक्षको विकास, त्यसलाई भन्छन् सर्वाङ्गीण विकास। सर्वाङ्गीण विकासका लागि आवश्यक शिक्षा, सर्वाङ्गीण विकास गराउने शिक्षा चाहिँ वास्तविक शिक्षा हो। वास्तविक शिक्षा अथवा व्यक्तिलाई पूर्णता दिने शिक्षा, व्यक्तिलाई पूर्ण बनाउने शिक्षा, पूर्णता दिने शिक्षा, पूर्णता दिने सबै कुरा, ज्ञान सिपदेखि लिएर हरेक कुरा, अथवा व्यक्तिलाई अझै पूर्ण रूप बनाउने, के पूर्ण रूप बनाउने, त्यसलाई चाहिँ सर्वाङ्गीण विकास गराउनलाई आवश्यक सम्पूर्ण चिज चाहिँ वास्तविक अर्थमा शिक्षा हो भनेर भन्छौँ। पूर्ण, सम्पूर्ण भनेर भन्छन्। सम्पूर्ण भनेको के त? शारीरिक, मानसिक, भाषिक, संवेगात्मक, नैतिक, आर्थिक सबै कुरा है। सर्वाङ्गीण विकास जोबाट हुन्छ त्यस्तो प्रकारको शिक्षालाई चाहिँ हामीले वास्तविक अर्थ भन्छौँ, जसले जीवन धान्न सकोस्, जीवन उपयोगी होस्, जीवन उपयोगी होस्, समाजमा नाम होस्, समाजमा नाम होस्, गोजीमा दाम होस्, बजारमा काम होस्, यति तिनवटा भयो भने पुग्छ भन्नुहुन्छ। हामी यही तिनवटाका लागि दौडिरहेका छौँ। समाजमा नाम कमाउनका लागि, गोजीमा दाम भर्नका लागि र बजारमा काम हुनका लागि। यही तिनवटा कामका लागि हामी मान्छे बिहान 4 बजेदेखि बेलुका 12 बजेसम्म दौडिरहेका छौँ। हो कि भन्नुहोस् त, हो कि होइन? यही तिनवटा कामका लागि। अरू के छ जिन्दगानीमा? केही पनि छैन। मरेर लानु केही छ? केही छैन। समाजमा नाम होला कि, अलिअलि गोजीमा दाम पनि होला कि, र बजारमा काम अनुसारको दाम अनि नाम होला कि भनेर हामी दौडिरहेका छौँ। हामी सारा काम के का लागि गर्छौँ? यति कुराका लागि गर्छौँ, आफ्नो सम्पूर्ण विकासका लागि गर्छौँ, होइन? ल, अब हो वास्तविक अर्थ र व्यापक अर्थ उस्तै उस्तै छ। वास्तविक अर्थ चाहिँ र व्यापक अर्थ उस्तै छ, तर वास्तविक अर्थ चाहिँ त्यो शारीरिक, मानसिक, संवेगात्मक, भाषिक मान्छेलाई सर्वाङ्गीण विकास गराउनु भयो। सर्वाङ्गीण विकास भन्ने कुरा जीवनभर नलाग्न पनि सक्छ, तर व्यापक अर्थ चाहिँ हाम्रो कुराकानी के छ त भन्दा व्यापक अर्थ चाहिँ जन्मेदेखि नमरुन्जेलसम्म सबै कुरा त्यति बेला हामीले प्राप्त गर्नुपर्छ, त्यसलाई चाहिँ व्यापक अर्थ भन्नुहुन्छ, है त। अब एउटा वैज्ञानिक अर्थ पनि छ, वैज्ञानिक अर्थ पनि छ।
त्यो पनि हेरौँ हामी। वैज्ञानिक अर्थ, वैज्ञानिक अर्थ चाहिँ वास्तवमा यो सक्षमतासँग सम्बन्धित, उद्देश्यसँग सम्बन्धित भएर हामीले प्राप्त गर्छौँ है। वैज्ञानिकहरूले के भन्छन् त, वैज्ञानिकहरूले के भन्छन् त साथीहरू भन्दा व्यक्तिमा शिक्षा भनेको व्यक्तिमा हुने ज्ञान, सिप, प्रवृत्ति अथवा सिकाइ नै वास्तवमा चाहिँ वैज्ञानिक अर्थ हो भनेर भन्छौँ। अब अलि भास जाऊँ न साथीहरू भन्ने साथीहरूलाई यस्तो छ, यहीँबाट एउटा क्वेसन आउने होइन, तपाईँहरूको कतिवटाबाट क्वेसन आउँछ त भन्ने कुरा बुझ्नु पर्यो भने शिक्षाको अर्थ, परिभाषा, उद्देश्य, कार्य, नेपालको शैक्षिक इतिहास, आधुनिक प्रवृत्ति, आधुनिक प्रवृत्तिभित्र सबैका लागि शिक्षा, मानव अधिकार, बाल अधिकार, चाहिँ प्राविधिक व्यावसायिक शिक्षा, चाहिँ समता, समानता, न्याय, यी सबैबाट जम्मा एउटा क्वेसन आउने हो। त्यसैले माविलाई भास्ट भन्नै पर्दैन, माविलाई भन्दा आधारभूतलाई चाहिँ भास्ट पढ्नुपर्छ जिन्दगानीमा कुरो भन्दा नि। किन त भन्दा निम्न माध्यमिकमा चाहिँ यही टपिकबाट दुईवटा क्वेसन आउँछ, तर माविमा चाहिँ शिक्षा तिनवटा टपिक छ, शिक्षाको इतिहास हैन, शिक्षाको इतिहास, यी सबै कुराबाट जम्मा एउटा क्वेसन आउँछ। त्यसैले माविलाई चाहिँ धेरै पढ्नुपर्ने भन्ने होइन है। ल, अब वैज्ञानिक अर्थ, नत्र त पढ्ने नै हो भने शिक्षा भन्ने टपिकै एक वर्ष लगाएर पढ्नुपर्छ 11 कक्षामा होइन। त शिक्षा भन्ने नै विषय नै एक वर्ष लगाउनुपर्छ, त पढ्ने नै हो भने त त्यति लाग्छ, हामीले धेरै बिचमा जाने हो भने। अब वैज्ञानिक भनेको चाहिँ के भन्छ त भन्दा ज्ञान, सिप र प्रवृत्ति, यति तिनवटा कुरा सम्झनुहोस्। ज्ञान, एउटा कुरा के बुझ्नुहोस् भने वास्तविक र व्यापकमा के फरक छ, वास्तविक र व्यापकमा के फरक छ? व्यापक हुनलाई जन्मेदेखि मृत्युसम्म चाहिन्छ, यहाँ नहुन पनि सक्छ क्या, यहाँ नहुन पनि सक्छ। जन्मेदेखि मृत्युसम्म भयो भने त्यति बेला व्यापक भयो, यहाँ नहुन पनि सक्छ, त्यो जन्मभरि नलाग्न पनि सक्छ। जीवनलाई काम लाग्ने खालको शिक्षा लिनलाई जन्मेदेखि मृत्युसम्म लिनुपर्छ भन्ने छैन। जीवनमा काम लाग्ने शिक्षा जीवनको कुनै क्षणमा पनि लिन सकिन्छ, तर व्यापक अर्थ भनेको जन्मेदेखि मृत्युसम्म लिने सम्पूर्ण अनुभव हो, सम्पूर्ण अनुभव हो, सम्पूर्ण अनुभव, सम्पूर्ण अनुभव है त। ल, अब वैज्ञानिक अर्थ भनेको चाहिँ के हो त? ज्ञान, सिप, प्रवृत्ति, ज्ञान, सिप, प्रवृत्ति हासिल गर्ने खालको शिक्षा चाहिँ वास्तवमा वैज्ञानिक अर्थमा शिक्षा हो। वैज्ञानिक भनेको चाहिँ त्यो हो। तिनवटा पक्ष हासिल गर्नु पर्यो, ज्ञान, सिप, प्रवृत्ति, अथवा नलेज, स्किल र एटिट्युड। तिनवटा के आसे भनेर भनेछौँ, एउटा नलेज, एउटा स्किल, एउटा एटिट्युड। तिनवटा पक्ष हासिल भयो भने बल्ल शिक्षा प्राप्त भयो भनेर हामीले हेर्न सक्छौँ। यो वैज्ञानिक अर्थ है। ल, अब अर्को कुराकानी छ, त्यो चाहिँ शिक्षाको परिभाषा भनेर भन्छौँ हामीले। शिक्षाको परिभाषा, त्यो परिभाषा भनेको चाहिँ विभिन्न मनोवैज्ञानिकले आफआफ्नो ढङ्गबाट परिपरि थरी थरीका भाषा परिभाषा है, परिपरि थरी थरीका भाषा परिभाषा, आफ्नो आफ्नो भाषा। यो चाहिँ व्यक्ति पछि, मनोवैज्ञानिकै पछि, शिक्षाविदै पछि फरक फरक हुन्छ। शिक्षाविदै पछि आफआफ्नो तरिकाले व्याख्या विश्लेषण गरेका छन्, त्यसलाई चाहिँ हामीले त्यसरी हेर्छौँ है। अब केही यसका सर्टकट टर्महरू छन्, ती टर्महरूबाट शिक्षा के हो भन्ने शब्द जान्नुपर्ने हुन्छ। आफ्नो आफ्नो भाषा छ है। शिक्षा बानीहरूको निर्माण हो भनेर भन्छन् कोही, कोही चाहिँ शिक्षा भनेको हैन, शिक्षा भनेको चाहिँ जन्मदेखि मृत्युसम्म त चलिरहने प्रक्रिया हो भन्छन्। कोही शिक्षा स्वस्थ शरीरमा स्वस्थ दिमागको निर्माण गर्नु नै शिक्षा हो भनेर भन्छन् है। विश्लेषणात्मक अर्थ हामीले हेरिसक्यौँ नि त है, विश्लेषणात्मक अर्थ हेरिसकेका छौँ। ल, शिक्षाको परिभाषाको सन्दर्भमा आफ्नो आफ्नो भनाइ छ, यति कुरा चाहिँ बुझ्नु पऱ्यो साथीहरूले होइन, आफ्नो आफ्नो भनाइरहेछ। त्यसका केही सर्टकट टर्महरू छन्, त्यसका बारेमा हामी हेरौँ। त्यसको पुरा रूप जानिरहनु पर्दैन, हामीलाई त्यही टर्मबाट आउँदाखेरि क्वेसन मिलाइहाल्छौँ हैन। ल त्यसो भएदेखि शिक्षाको परिभाषा कसले भनेको भन्ने कुरा याद गर्नुपर्ने हुन्छ। त एक नम्बरबाट जाउँ। शिक्षा भनेको बानीहरूको निर्माण हो। शिक्षा भनेको किन लेखिरहनु पर्छ हामीले? बानीहरूको निर्माण लेख्ने, बानीहरूको निर्माण हो, बानीहरूको निर्माण हो। शिक्षा भनेको बानीहरूको निर्माण हो भन्ने मान्छेको हो। बानीहरूको निर्माण हो, शिक्षा भनेको बानीहरूको निर्माण हो भन्ने मान्छे रुसो हो। अब यो रुसोको सन्दर्भमा एउटै भनाइ छ, बाल केन्द्रित भन्यो भने पनि त्यति बेला पनि बाल केन्द्रित शिक्षाका प्रवर्तक भन्यो भने पनि रुसो हुन्छ। बाल केन्द्रित शिक्षाका प्रवर्तक भन्यो भने पनि रुसो हुन्छ। बाल केन्द्रित शिक्षाका प्रवर्तक भन्यो भने पनि रुसो हुन्छ है। बाल केन्द्रित शिक्षाका प्रवर्तक भन्यो भने पनि रुसो हुन्छ। बालक वा विद्यार्थी एउटा पुस्तक हो। बालक वा विद्यार्थी एउटा पुस्तक हो। अघिल्लो साल यही क्वेसन आयो हैन। विद्यार्थी एउटा पुस्तक हो जसको पाना पाना शिक्षकले पढ्नु पर्दछ। विद्यार्थी वा बालक एउटा पुस्तक हो, पुस्तक हो। विद्यार्थी वा बालक एउटा पुस्तक हो जसको पाना पाना शिक्षकले पढ्नु पर्दछ। जसको पाना पाना शिक्षकले पढ्नु पर्दछ। जसको पाना पाना शिक्षकले पढ्नु पर्दछ। शिक्षकले अध्ययन गर्नु पर्दछ। शिक्षकले अध्ययन गर्नु पर्दछ। शिक्षकले अध्ययन गर्नु पर्दछ। शिक्षकले अध्ययन गर्नु पर्दछ। यो भनाइ, यो तिनैवटा भनाइ एउटै मान्छेसँग सम्बन्धित छ। यो पनि रुसो, यो पनि रुसो, यो पनि रुसो, रुसो रुसो रुसो, बाबा रुसो बा रुसो, बाबा रुसो बा रुसो भनेर हामीले सम्झन्छौँ। बा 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 आएपछि यी बाबा भन्ने बाबाका पनि बा रुसो हुन्। रुस सबभन्दा ठुलो देश हैन, त्यसैले बाबाका पनि बा, हजुरबा रुसो हो भनेर यसरी याद गर्न सक्छौँ। ठुलो देश हो रुस भन्ने देश, त्यसैले ठुलो देश, बाबाका पनि बा, बाबाका पनि बा भनेर बाबाका पनि बा, रुस बा रुसो, यसरी याद गर्न सक्छौँ। बाल केन्द्रीय शिक्षाका प्रवर्तक, बानीहरूको निर्माण र बालक एउटा पुस्तक हो जसको पाना पाना शिक्षकले पढ्नु पर्दछ है त। ल के छ जिन्दगानीमा है? यो चाहिँ कसको भनाइ रहेछ? रुसोको परिभाषा रहेछ। रुसोको परिभाषा रहेछ है। रुसोको परिभाषा साथीहरू, रुसोको परिभाषा। अब जस्तो अरू अरूको सबैको परिभाषा हेर्थ्यौँ, जस्तो के छ त भन्दा डमविलको परिभाषा के छ? डमविलको होइन, डमविल, डमभाइल, डमभाइल पनि भन्छन्, डमविल, डमविलको परिभाषा के छ त? एउटा एउटा शब्द हेरौँ हामीले। अब जस्तो जन्मदेखि मृत्युसम्म चलिरहने प्रक्रिया हो। शिक्षा भनेको लेखिरहनु पर्दैन नि त। जन्मदेखि मृत्युसम्म चलिरहने प्रक्रिया हो। मृत्युसम्म चलिरहने प्रक्रिया, चलिरहने प्रक्रिया अघि पनि लेखाइदिएँ साथीहरूलाई मैले। जन्मदेखि मृत्युसम्म चलिरहने प्रक्रिया अथवा कोक्रोदेखि चिहानसम्म चलिरहने प्रक्रिया। यसैले तपाईँलाई कोक्रोदेखि चिहानसम्म, कोक्रोदेखि चिहानसम्म भनेर दिइरहन्छ। त्यति बेला कोक्रोदेखि चिहानसम्म भन्ने चाहिँ है, चिहान भनेपछि हामी डमी जस्तै हुने हैन, डमी, डमी भने जस्तै हुने, डमी जस्तै हुने, त्यही भएर डमभाइल, डमभाइल भनेर चाहिँ डमविल, डमविलको परिभाषा हो। डमभिल, डमभिल पनि भन्छन्, डमभिलको परिभाषा हो यो। डमविल अथवा डल हुने अथवा कोक्रोमा चाहिँ बस्दा डल मनपर्ने, लास्टमा हामी डमी जस्तो हुने अथवा केही गर्न नसक्ने हैन, त्यस्तो अवस्थामा पुग्ने। जन्मदेखि मृत्युसम्म कोक्रोदेखि चिहानसम्म भन्ने मान्छे डमविल हो है। अर्को कुरा, आन्तरिक गुण बाहिर निकाल्नु नै शिक्षा हो। आन्तरिक शक्ति बाहिर निकाल्नु नै शिक्षा हो। आन्तरिक शक्ति बाहिर निकाल्नु नै शिक्षा हो भनेर भनियो। आन्तरिक शक्ति बाहिर निकाल्नु, बाहिर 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 निकाल्ने, विद्यार्थीहरूलाई बाहिर निकाल्न घन्टी बजाउनुपर्छ। त्यसैले घन्टी बजाउनका लागि फोर बेल, फ्रोबेल, चार बजाउनुपर्छ। त्यही भएर फोर बेल, फोर बेल, फोर बेल भनेर सम्झिने फोर बेल, फ्रोबेलको परिभाषा हो। आन्तरिक शक्ति, आन्तरिक गुण भनेर पनि दिन्छ कहिलेकाहीँ। आन्तरिक शक्ति वा आन्तरिक गुण भनेर देला।
अन्तर्निहित गुण भनेर पनि दिन सक्छ। अन्तर्निहित गुण वा आन्तरिक शक्ति वा अन्तर्निहित गुण भनेर पनि दिन सक्छ। अन्तर्निहित गुण, आन्तरिक शक्ति, अन्तर्निहित शक्ति बाहिर निकाल्नु नै शिक्षा हो। बेल बजाउँदै बाहिर निकाल्दै, बेल बजाउँदै बाहिर निकाल्ने भनेर सम्झिने है, त्यसरी सम्झिने। अर्को कुराकानी हेरौँ। शिक्षा जीवन हो, जीवन शिक्षा हो। शिक्षा जीवन हो, शिक्षा जीवन हो, जीवन शिक्षा हो, जीवन नै शिक्षा हो। एउटा परिभाषा यो छ। झुक्याउने साथीहरूलाई अर्को पनि छ। शिक्षा जीवन हो, जीवनको तयारी होइन। शिक्षा जीवन हो, जीवनको तयारी होइन, जीवनको तयारी होइन। एउटा कुरा यो पनि छ, तयारी होइन। शिक्षा जीवन हो, जीवनका लागि तयारी होइन। जीवन, सम्पूर्ण जीवन नै शिक्षा हो, हैन? सम्पूर्ण जीवन नै शिक्षा हो, जीवन नै शिक्षा हो, जीवनका लागि तयारी गर्ने होइन। अर्को परिभाषा छ, भविष्यको तयारी नै शिक्षा हो, भविष्यको तयारी नै शिक्षा हो। यिनीहरूको बिचमा मतभेद छ नि त, भविष्यको तयारी नै शिक्षा हो। ल, यो तीनवटा भनाइमा साथीहरू झुकिरहनुहुन्छ, हैन? यो तीनवटा भनाइ झुकिन। अरिस्टोटल भन्नु र अरस्तु भन्नु एउटै मान्छे हो। ल, अब शिक्षा नै जीवन हो, जीवन नै शिक्षा हो, लक लगाउने, जोन लक। शिक्षा नै जीवन हो, जीवन नै शिक्षा हो। लक लगाइदिने, चाबी लगाइदिने, तालचा लगाइदिने, लक लगाइदिने, ताला चाबी लगाइदिने। शिक्षा जीवन हो। आजकलका जोडीहरू यस्ता छन्, जोन डिवे। आजकलका जोडीहरू यस्ता छन् कि शिक्षा जीवन हो भन्छन् तर जीवनको तयारी गर्दैनन्, जीवनका लागि तयारी गर्दैनन्, हैन, टाइम पास मात्रै गर्छन्। अर्को भविष्यको लागि शिक्षा, भविष्यका लागि के को तयारी गर्ने? We can't. भविष्यको लागि के को तयारी? अहिलेकै तयारी छैन, भविष्यको के को तयारी? भविष्यको तयारी we can't भनेर हेर्नुहोस्। भविष्यको तयारी नै शिक्षा हो भन्यो भने कान्ट भनेर याद गर्छ। यो तिनवटा साथीहरूले झुकिरहने कुराकानी छ है त, झुकिरहनुहुन्छ। शिक्षा जीवन हो, जीवन शिक्षा हो भन्नु र लक्की अथवा लक लगाइदिएको शिक्षा र जीवन भन्ने दुईजना केटाकेटीलाई, गर्लफ्रेन्ड बोयफ्रेन्डलाई लक लगाइदिने अथवा लक्की जोडीहरू मात्रै यस्ता हुन्छन्, दोहोरो एकतर्फी होइन कि दोहोरो शिक्षा र जीवन यसरी लक लगाउने कुरा गरिन्छ, होइन? शिक्षा र जीवनलाई एउटै मानेको छ, एउटै मानेको छ है त। यसरी पनि हामीले हेर्न सक्छौँ। ओके, ल भत भत भनेर पनि याद हुनुपर्छ होइन। भत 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 बोल्दा हामी सहन नसकेर कान्ट भन्छौँ, we can't भन्छौँ, त्यसैले कान्ट भनेर सम्झनु सक्नुहुन्छ। यो पनि छ। अब सम्पूर्णताको विकास चाहिँ के हुन्छ सर भन्न छ, कमेनियस हो, कान्ट होइन। सम्पूर्णताको विकास चाहिँ होइन, मानिसमा भएका सम्पूर्णताको विकास होइन कि मानिसको सम्पूर्णको विकास भन्दाखेरि कमेनियस भन्नु भन्छौँ है, कमेनियस। अनि मानिसमा भएका सम्पूर्णताहरूको पहिचान भनौँ भने त्यति बेला विवेकानन्द भन्नु भन्छौँ। त्यो पनि साथीहरूले बुझ्नुपर्ने हुन्छ है त। कान्ट चाहिँ यो हो, भविष्यको तयारी नै शिक्षा हो भन्ने मान्छे कान्ट हो। अरू परिभाषा पनि हेरौँ, जस्तै स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको, स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु, स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु शिक्षा हो भन्यो भने स्वस्थ मस्तिष्कको निर्माण हो। स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु भन्यो भने स्वस्थ शरीर पनि स्वस्थ, मस्तिष्क पनि स्वस्थ, त्यति बेला चाहिँ अरस्तुको परिभाषासँग मिल्छ है, अथवा एरिस्टोटल भन्नेसँग मिल्छ। टोटल स्वस्थ भएको भनेर याद गर्दा पनि भयो, टोटल स्वस्थ भएको भनेर याद गर्दा पनि भयो, अथवा शरीर पनि रहेन मस्तिष्क पनि रहेन, लास्टमा बाँकी रहने अस्तु हो भनेर शरीर र मस्तिष्क दुइटै चिज सकिएपछि लास्टमा अस्तु मात्रै बाँकी रहन्छ, केही बाँकी रहँदैन, जिन्दगानी खरानी हुन्छ भनेर याद गर्दा पनि भइहाल्छ, अरस्तुको परिभाषासँग मिल्छ।
हैन। अब ज्ञानभन्दा शुद्ध चिज अरू केही छैन पृथ्वीमा, ज्ञानभन्दा शुद्ध चिज अरू केही छैन पृथ्वीमा, ज्ञानभन्दा शुद्ध चिज अरू केही छैन, ज्ञानभन्दा शुद्ध अरू केही छैन भन्ने, शुद्ध अरू केही छैन भन्ने चाहिँ को हो त? ज्ञानभन्दा शुद्ध, ज्ञानभन्दा शुद्ध, शुद्ध शुद्ध भनेपछि चाहिँ के सम्झनु पर्यो? गीता सम्झनु पर्यो साथीले, गीता, गीता है त, गीता सम्झनु पर्यो। ज्ञानभन्दा शुद्ध चिज अरू केही पनि छैन भन्यो भने गीता। फ्रोबेल भनेको आन्तरिक शक्तिलाई बाहिर निकाल्नु फ्रोबेल हो, आन्तरिक शक्तिलाई बाहिर निकाल्नु फ्रोबेल हो। आन्तरिक शक्ति, आन्तरिक गुणलाई बाहिर प्रकाशमा ल्याउनु शिक्षा हो भन्यो भने त्यो फ्रोबेलको परिभाषा हुन्छ। जीवन नै शिक्षा हो, शिक्षा नै जीवन हो भन्यो भने त्यो चाहिँ जोन लकको परिभाषा हुन्छ। वृद्धिसँग सम्बन्धित के हो सर? वृद्धिसँग सम्बन्धित भन्यो भने त्यो वृद्धिसँग सम्बन्धित भन्यो भने चाहिँ जोन डिवेको परिभाषा हुन्छ है त। कुरो बुझ्नु? फोरेर बाहिर निकाल्ने, ओके, फोरेर बाहिर निकाल्ने हैन, फोरेर है। भागवत गीता, गीताको परिभाषासँग सम्बन्धित हुन्छ है। के भन्नुभएको छ? ज्ञानभन्दा शुद्ध, शुद्ध भएर गीता पढ्ने हैन, शुद्ध भएर गीता पढ्ने भनेर भने पनि हुन्छ। ज्ञान नै सदाचार हो भन्ने चाहिँ सुकरात हो। ज्ञान नै सदाचार हो, चार रात ज्ञान पढ्ने भनेर याद गर्नुहुन्छ सुकरात। सुकरातको परिभाषा हुन्छ यो चाहिँ, सुकरातको परिभाषा हुन्छ सुकरात। चार रात ज्ञान पढ्ने, चार रात ज्ञान पढ्ने भनेर याद गरी हुन्छ, सुकरातको परिभाषा हुन्छ है त, सुकरातको परिभाषा हुन्छ है। एक असल शिक्षकले विद्यार्थीको प्रकृति जान्नै पर्छ, प्लेटोको परिभाषा हुन्छ, प्लेटोको परिभाषा हुन्छ। एक असल शिक्षकले विद्यार्थीको प्रकृति जान्नै पर्छ, विद्यार्थीको प्रकृति एक असल शिक्षकले जान्नै पर्छ भन्ने चाहिँ प्रकृति प्लेटोको परिभाषा हुन्छ। ज्ञान नै सदाचार भन्ने सुकरातको परिभाषा हुन्छ साथीहरू है। ज्ञान नै सदाचार भन्यो भने बल्ल सुकरात हो। अरस्तु भन्नु है, अरस्तु भन्नु, एरिस्टोटल भन्नु एउटै मान्छे हो है त। के छ र गाह्रो? केही छ र साथीहरू? ल भन्नु त, केही छ गाह्रो? शिक्षा भनेको बानी, बानी भनियो, ज्ञान नै सदाचार सुकरात। सुकरात भन्नु, सोक्रेट्स भन्नु फेरि एउटै हो हैन। सुकरात सोक्रेट्स एउटै मान्छे हो है त। अरू केही छ? आन्तरिक शक्ति बाहिर निकाल्नु भन्नु फ्रोबेलको परिभाषा हो, फ्रोबेलको परिभाषा हो। फ्रोबेल, फ्रोबेल आन्तरिक शक्ति बाहिर निकाल्नु फ्रोबेल, आन्तरिक शक्ति बाहिर निकाल्नु फ्रोबेल, यसरी याद गर्ने है। अब एउटा ऋग्वेदको पनि हेरौँ। शिक्षा यस्तो चिज हो जसले व्यक्तिलाई आत्मविश्वासी र निस्वार्थी बनाउँछ। आत्मविश्वासी र निस्वार्थी बनाउने, आत्मविश्वासी प्लस निस्वार्थी भनेर आयो भने आत्मविश्वासी निस्वार्थी मान्छे ऋषिमुनिहरू मात्रै हुन्छन्। त्यही भएर ऋग्वेदमा भनिएको कुरा हो यो। शिक्षाले मान्छेलाई आत्मविश्वासी र निस्वार्थी बनाउँछ भन्ने भनाइ, आत्मविश्वासी र निस्वार्थी बनाउँछ भन्यो भने आनिरी भनेर याद गरे पनि भयो हैन। अथवा मान्छेलाई वेद पढेपछि आत्मविश्वासी र निस्वार्थी बनाउँछ भनेर याद गरे पनि भयो। वेद पढ्ने मान्छे आत्मविश्वासी र निस्वार्थी हुन्छ भनेर याद गरे पनि भयो। अथवा आत्मविश्वासी हुने स्वार्थ नराख्ने मान्छे ऋषि हो, ऋषि हो भनेर याद गर्दा पनि भयो, ऋषि हैन, आनिरी भनेर याद गर्दा पनि भयो। ऋग्वेदको परिभाषा हुन्छ हैन। शङ्कराचार्यको चाहिँ आत्मानुभूति नै शिक्षा हो साथीहरू। तपाईँले भन्नु शङ्कराचार्य हो, शङ्कराचार्य हो भन्नुहुन्छ सुकरातलाई। शङ्कराचार्यको अर्कै परिभाषा छ, आशंका, आशंका भनेर हामीले याद गर्छौँ है। आत्मानुभूति नै शिक्षा हो, आत्मानुभूति नै शिक्षा हो भन्न्छौँ। आत्मानुभूति नै शिक्षा हो भन्ने मान्छे चाहिँ बल्ल शङ्कराचार्य हो, शङ्कराचार्य है त। आशंका, आशंका भनेर याद गरे हुन्छ यसलाई। आशंका, आत्मानुभूति नै शिक्षा हो, शङ्कराचार्य, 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 शङ्कराचार्य है। आशंका, आशंका भनेर याद गरिन्छ। देशको लागि तालिम, तालिम र राष्ट्रको माया नै शिक्षा हो।
देशको तालिम र राष्ट्रको माया नै शिक्षा हो। राष्ट्रको माया, ताराको माया कोटी कोटी छ भन्दाखेरि कौटिल्य भनेर सम्झिन्छ। कौटिल्यको परिभाषा छ तालिम र राष्ट्रको माया। तारा, ताराको माया हामीलाई धेरै लाग्छ, कोटी कोटी लाग्छ, कोटी कोटी नमस्कार छ हे दुर्गे भनेर लेखेको हुन्छ नि हैन। त्यो तपाईले धार्मिक ग्रन्थतिर पाउनुहुन्छ, कोटी कोटी नमस्कार छ, कोटी कोटी नमन छ भनेर लेखेको हुन्छ। ताराको माया अथवा आकाशमा तारा धेरै धेरै छन्, तारा कोटी कोटी भनेर याद गरिन्छ। तारा कोटी कोटी कौटिल्यको परिभाषा हुन्छ। तारा कोटी कोटी भनेर याद गर्दै भइहाल्छ है त। ल, ताराको माया कोटी कोटी छ। ओके। ए, एक असल शिक्षकले विद्यार्थीको प्रकृति जान्नै पर्छ भन्ने चाहिँ अब सबैको परिभाषा हुन्न यहाँ हैन। त्यो चाहिँ आफ्नो फिल्ड हुन्छ नि साथीहरू। फिल्ड भनेको चाहिँ के हो भने जस्तो यहाँनिर वृद्धिको विकासको परिभाषा आयो भने हामीले कसको परिभाषा सम्झन्छौँ त हैन। त्यति बेला चाहिँ उता चाहिँ हाम्रो एउटा दिदीको नाम सम्झिन्छौँ। कुन दिदी भन्नुहोस् त? जस्तो पाठ्यक्रमको परिभाषा जान्नु पर्यो भने त्यति बेला हामीले हिल्डा टाबा भन्छौँ। अब शिक्षाको सन्दर्भमा हिल्डा टाबाको भनाइ के छ भनेर खोजेर हुन्छ त? हुँदैन। त्यसैले आफ्नो फिल हुन्छ। बानीको निर्माण भन्ने नै छ नि भन्न छ। बानीको निर्माण भन्यो भने रुसो भइहाल्यो, त्यो सकिहाल्यो। आत्मानुभूति, अब स्वतन्त्रताका लागि भन्यो भने, स्वतन्त्रताका लागि भन्यो भने उपनिषद हो, उनी स्वतन्त्र भनेर याद गरिन्छ। शिक्षा चाहिँ स्वतन्त्रताका लागि हो, स्वतन्त्रताका लागि नै शिक्षा हो भनेर भन्यो भने, स्वतन्त्रताका लागि शिक्षा हो भन्यो भने त्यो चाहिँ उनी स्वतन्त्र, उपनिषद, उपनिषद है त, उनी स्वतन्त्र उपनिषद, उनी स्वतन्त्र उपनिषद। उपनिवेशबाट चाहिँ उपनिवेशबाट स्वतन्त्र यसरी याद गरे पनि हुन्छ, उपनिवेशबाट स्वतन्त्र भनेर याद गरे पनि हुन्छ है त। त्यसरी याद गरे हुन्छ। कौटिल्यको परिभाषा तालिम र राष्ट्रप्रतिको माया हो। अब हामीले चाहिँ एरिस्टोटलको परिभाषा जान्नु पर्यो भने स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु एरिस्टोटल भनेर याद गर्दै हुन्छ है त। यसरी याद गर्नु होला जिन्दगानीमा। त्यसैले सबैको परिभाषा भन्दा पनि जस्तो एउटा पेस्तालोजी, पेस्ता खाँदा प्रगति हुन्छ भनेर याद गर्नुहोस्। एउटा कुरा, पेस्ता खाँदा प्रगति हुन्छ, पेस्ता खाँदा प्रगति हुन्छ, पेस्ता खाएपछि प्रगति हुन्छ। कसको भनाइ हो? स्वाभाविक, क्रमिक र प्रगतिशील परिवर्तन। स्वाभाविक, क्रमिक र प्रगतिशील परिवर्तन। शिक्षा भनेको स्वाभाविक, क्रमिक र प्रगतिशील परिवर्तन। स्वाभाविक, क्रमिक र प्रगतिशील परिवर्तन, प्रगतिशील परिवर्तन, परिवर्तन नै शिक्षा हो भन्यो भने पेस्ता खाँदा स्वभाव बढ्छ, क्रमैसँग प्रगति हुन्छ भनेपछि पेस्तालोजी, पेस्तालोजीको परिभाषा हो यो। पेस्ता खाँदा लजिक लाएर प्रगति हुन्छ, पेस्ता खाँदा है, पेस्ता खाँदा लजिक लाएर प्रगति हुन्छ। एउटा मैनबत्ती हो, मैनबत्ती भन्ने कसको हो त? शिक्षक एउटा मैनबत्ती जस्तै हो जसले आफू जलेर अरूलाई प्रकाश छर्छ भन्ने। शिक्षा एउटा मैनबत्ती हो, मैनबत्ती भनेको शिक्षक हो, मैनबत्ती भनेको शिक्षक हो भन्ने चाहिँ रुफ्रिन हो, रुफ्रिन। यो पनि याद गर्न सक्नुहुन्छ। रुफ्रिनको परिभाषा यो रहेको छ। रुफ्रिन, रुफ्रिन भन्यो भने यो हुन्छ है त। आध्यात्मिक प्राप्ति भन्यो भने बटलर हुन्छ, आध्यात्मिक प्राप्ति भन्यो भने बटलर हुन्छ है त। बटलरको परिभाषा हुन्छ। साथीहरूलाई नोटमा आएकै छ हैन, हो नोटमा आएकै छ, कुरो बुझ्नु है, नोटमा आएकै छ। त्यो त हाम्रो चाहिँ आदर्शवादले भनेको हुन्छ है त। यति गरौँ आजलाई, यति गरौँ, तपाईँहरूको परिभाषासम्म भयो है त।
ल, परिभाषासम्म भयो। तालिम राष्ट्रप्रतिको माया, ताराको माया भइहाल्यो नि, ताराको माया भइहाल्यो। आत्मविश्वासी र निस्वार्थी ऋग्वेद भइहाल्यो। आनिरी आनिरी भनेर भन्यो भने हामीले आनिरी। स्वस्थ शरीरमा स्वस्थ मस्तिष्क निर्माण गर्नु एरिस्टोटल भयो, एरिस्टोटल। ल, एक असल शिक्षकले विद्यार्थीको प्रकृति थाहा पाउनै पर्छ, प्रकृति थाहा पाउनै पर्छ, पढ्नै पर्छ भन्ने चाहिँ पाना पाना पढ्नुपर्छ भन्ने चाहिँ रुसो हो, तर प्रकृति थाहा पाउनुपर्छ भन्ने चाहिँ प्लेटो हो है त।